हुन्छ, धन्यवाद। अनि विशेष गरी अरूहरू पनि हैन, विश्वासीहरूले पनि सुनेर आशिषित हुन् भन्ने हेतुले मैले भिडियो बनाउने गरेको छु। अनि आज चाहिँ हामी केही कुराहरू हेर्नेछौँ, सामान्य कुराहरू, तर कतिलाई हामीलाई थाहा नहुन सक्छ। अनि ती कुराहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। के बङ्गुरको मासु खानुहुन्छ? खानुहुन्छ कि हुँदैन? अनि कहाँ खानुहुन्छ र? तपाईँहरू त खाइरहनु भएको रहेछ। ठिक छ, अहिले म वचनबाट बताउँछु। अनि के रगत खानुहुन्छ कि हुँदैन? अनि विशेष गरी यो कुरामा हामी चर्चा गर्छौँ, किनभने अलि धेरैले नबुझेको जस्तो पनि लाग्यो कि सानो कुरा जस्तो। अनि हामी चाहिँ बाइबलबाट हामी हेर्नेछौँ है। अनि कतिले त कतिपय विश्वासीहरू त मैले यस्तो पनि पाएँ कि माछा मासु नै खानु पाप हो भनेर माछा मासु नै नखाइकन भेजिटेरियन भएर बसेको पनि भेटेँ क्या। क्रिस्चियनहरू पनि पाप हो अरे। अनि अब त्यस्तो किसिमको पनि हुन्छन्। अनि त्यही कारण हामी चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। बुझ्दै हुनुहुन्छ? हामीले खाएर पनि केही भएन, नखाएर पनि केही भएन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई कसरी भन्नुभएको छ भन्ने कुरा जान्न चाहिँ एकदमै आवश्यक हुन्छ हामी प्रभुको छोराछोरीलाई। किनकि हामी प्रभुको छोराछोरीको अर्थ यो हो कि उहाँको इच्छामा हामी चल्ने, मेरो इच्छा होइन कि उहाँको इच्छामा है। हामी परमेश्वरको वचनबाट जाउँ। सुरुमा हामी उत्पत्तिको पुस्तकमा हेरौँ न है। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने हामी के कुराहरू पाउँछौँ। एक अध्यायको 28 र 29 पद हामी पढौँ त। उत्पत्ति एक अध्यायको 28 र 29।
28मा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रमा माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। 29। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। आमेन।
आमेन है। अनि 30 पदमा पनि म पढ्न चाहे। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आमेन। अनि एकदमै राम्रो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले सृष्टिको सुरुवातमा नै मान्छेलाई मासु खानको लागि अनुमति दिनुभएको छैन। बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरले वास्तवमा हेर्नु त, तपाईँले यहाँ हेर्नुभयो भने अधिकार गर भनेको छ, माछाहरू पशुहरूलाई चाहिँ अधिकार गर भनेको छ, तर खानाको लागि चाहिँ परमेश्वरले यहाँ अनुमति सुरुमा दिनुभएको हामी पाउँदैनौँ। तर मानिसको लागि र सबै वन्य जन्तु सबैको लागि चाहिँ आहारको लागि चाहिँ परमेश्वरले वनस्पति दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? त्यही कारण स्वर्गीयमा हामी जब मैले होइन विचार गरेको पनि त्यही हो, जब हामी 1000 वर्षको शासनमा जान्छौँ, जब हामी परमेश्वरको राज्यमा हुन्छौँ, मलाई जहाँसम्म लाग्छ है त्यहाँ चाहिँ मासु हुँदैन है। मासु चाहिँ खान मिल्दैन होला, किनभने त्यहाँ मार्ने मर्ने कुरा हुँदैन। बुझ्दै हुनुहुन्छ नि? किनकि यो पापको कारणले गर्दा मान्छे मर्नु परेको हो कि, बुझ्दै हुनुहुन्छ नि? अनि बल्ल पो यो होइन खानेकुरा सम्बन्धीको कुराहरू पनि आएको, नत्र पनि सबैको लागि चाहिँ हरिया वनस्पति फलफुल नै आहारा हुन्।
है। हामीले त्यसरी बुझ्न सक्छौँ। अब मासु खाने अब कहाँबाट सुरु भयो त भन्दाखेरि हामीले उत्पत्ति 9 अध्याय हेरौँ त। 9 अध्यायको 3 र 4 पद हामी पढ्नेछौँ।
3। जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिएझैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ।
आमेन। हेर्नुहोस् त, अब यहाँ खानेकुरा सम्बन्धी हेर्नुहोस् है, तपाईँ र मैले बुझ्नुपर्छ। योभन्दा अगाडिसम्म चाहिँ मानिसलाई चाहिँ परमेश्वरले होइन खानाको लागि चाहिँ वनस्पति जुन परमेश्वरले दिनुभएको थियो, फलफुलको लागि चाहिँ परमेश्वरको आज्ञा थियो। अब जल प्रलयपछि हेर्नुहोस् है, बाढी आयो नि त। बाढी आएको बेला तपाईँले हेर्नुहोस् त, कत्रो ठुलो बाढी हो कि कल्पना पनि तपाईँले गर्न सक्नुहुन्न। अघि हामी यहाँ बाटोमा कुरा गर्दै थियौँ, हामी है, हामी भाउजू एकजना बहिनी होइन, हामी आउने बेला मैले उहाँहरूलाई भनेको थिएँ, यो तपाईँले देख्नुभएको छ नि यो हाम्रो चर्च, यो चाहिँ यति यति के लगभग कम्मर जति चाहिँ पुरै उसले माटोले पुरेछ कि, नत्र यसरी हेर्नु पर्थ्यो कि झ्यालबाट, यस्तो मजाले पुरेछ है। 2059 को बाढीले चाहिँ त्यो यति धेरै वरिपरि त यहाँ खोला थियो कि नाला भन्छ, नालामा यत्रो यत्रो सौरी ठुलो ठुलो माछाहरू यहाँ पाइन्थ्यो कि। तर अहिले मान्छेलाई भन्दाखेरि मान्छेले विश्वास गर्दैन, तर भएको चाहिँ 2059 साँच्चै ठुलो बाढी आएको, मान्छेहरूले उता डाँडाबाट हामीलाई हेरेका थिए कि यो चर्चको त लगभग माथि माथिसम्म आएको, यो सबै यो माथिको यो टुप्पो नै यो त गजुरै त डुबाएको होइन, तर माथिसम्म त पुरै डुबाएको, त्यस्तो डरलाग्दो बाढी आएको। नुहाको बाढी त अब तपाईँ र मैले कल्पना पनि गर्न सक्दैन। संसारमा बाइबलमा भनेको छ सबैभन्दा अग्लो पर्वत भन्दा पनि सबैभन्दा अग्लो पर्वतलाई डुबाएर पनि पानी चाहिँ 7 मिटर माथि थियो अरे। भनेपछि तपाईँले विचार गर्नु सबैभन्दा अग्लो पर्वत कुन हो त? सगरमाथा हो नि। कति अग्लो छ थाहा छ? 8848 मिटर भन्छ। 8 किलोमिटर लगभग झन्डै होइन 9 किलोमिटर लम्बाइ। त्यत्रो कति माथि होला? यहाँदेखि उहाँ माथि कति होला? हाम्रो सुरेश भाइलाई 15-16 मिटर होला है, 15-16 मिटर। त्यही त यो त जम्मा 15-16 मिटर। अब तपाईँ विचार गर्नुहोस् त, 8 किलोमिटर भनेपछि कति माथि होला कि? त्यहाँसम्म पानीले डुबाएर पनि त्यो पर्वतहरूलाई, सबै पृथ्वीको पर्वतहरूलाई पानीले डुबाएर पनि पानी चाहिँ अझै 7 मिटर माथि थियो अरे। भनेपछि कति संसारमा कति ठुलो है, जहाँसम्म लाग्छ 7 फिट कि 7 मिटरै होला है। मैले पछि केही गल्ती भयो भने म तपाईँहरूलाई सुधारेर भन्छु। त्यसरी बाढी आएको, जसको कारणले गर्दा अब पृथ्वीमा खानेकुरा छैन कि। अब परमेश्वरले सुरक्षा दिनुभएको, अब सबै पृथ्वीमा भएकाहरू सबै मरे कि। लामो समयसम्म पृथ्वीमा पानी रहिरह्यो। पानी सुक्नको लागि पनि धेरै समय लागेको छ। त्यत्रो पानी सुक्न त समय लाग्छ नि त, अब के खाने त? अनि परमेश्वरले बल्ल यो समयमा चाहिँ जब पानी सुकाउनु भयो अनि मान्छेलाई होइन नुहाको परिवारलाई होइन निकाल्ने बेला चाहिँ परमेश्वरले अनि एउटा नयाँ आज्ञा दिनुभएको छ। मैले तिमीहरूलाई हरिया वनस्पति दिए जस्तै खानको लागि अब म तिमीहरूलाई यी कुराहरू पनि दिन्छु, वन्यजन्तु पनि तिमीहरूले खान सक्छौ। यहाँ त्यही भनेको छ नि, जीवित जीवात सबै तिमीहरूको निम्ति आहारा हुनेछन्, सबै तिमीहरूको लागि आहारा हुन्छ। तर परमेश्वरले मनाइ गर्नुभएको कुरा चाहिँ रगत नखाऊ भन्नुभयो। किन रगत नखाने भन्दाखेरि रगतमा चाहिँ जीवन हुन्छ, रगतमा प्राण हुन्छ। तपाईँलाई थाहा, त्यही कारण ब्लड डोनेसन गर्ने कारणै त्यही हो। किन ब्लड डोनेसन गर्छ भन्दाखेरि रगतमा जीवन भएर। अस्ति हाम्रै चर्चबाट पनि तपाईँलाई थाहा छ नि, यहाँबाट 4-5 जना भाइहरू गएर बचेका। एकजना मान्छे मर्ने अवस्थामा थियो, ब्लड नपाएर, त्यो रगत नभएर कि रगत बगेको बगै छ, अब रगत त दिनु पर्यो। यहाँबाट पनि 4-5 जना अनि कताबाट ल्याएर रगत चढाएर बचाएको। रगतमा जीवन हुन्छ। अनि प्रभुले चाहिँ रगत चाहिँ नखाऊ भन्नुभएको छ, तर मासु खानको लागि चाहिँ परमेश्वरले अनुमति दिनुभएको छ। त्यही कारण संसारको कुनै मान्छेले तपाईँलाई भन्दा पनि तपाईँले त्यता संसारको विचारलाई सुन्ने होइन के। हामी परमेश्वरभन्दा बाठो हुन सक्छौँ र भनेको। त्यही कारण मान्छेले जे पनि भन्न सक्छ, ए कस्तो बिचारा भन्छन् होइन मान्छेहरूले। मैले धेरै सुनेको छु कि कहाँ यो के अरे मासु खानु हुँदैन भनेर भन्छन्, अनि उनीहरूले फेरि खाइरहेका हुन्छन्, भन्ने मात्रै हुन् कि। तपाईँ आफै विचार गर्नुहोस् त, परमेश्वरले भनेको कुरा त्यत्तिकै होइन कि। तपाईँले परमेश्वरले नखानु भन्नुभएको भए त संसारले पनि खान्थेन कि। संसारले वास्तवमा परमेश्वरको नियम फलो गरेको हो नि। ल मासु नखाने देश कहाँ होला कि? चाइनाले त झन् उड्ने गुड्ने सबै खाइदिन्छ होइन, चाइनिजहरूले त्यस्तो खान्छन् कि। भनेपछि वास्तवमा खानु हुन्छ कि, बुझ्दै हुनुहुन्छ? किनकि परमेश्वरले यो अवस्थामा, बुझ्दै हुनुहुन्छ, सुरुमै यो अवस्था भन्नुभएको होइन, सुरुदेखि नै मासु खाऊ भन्नुभएको होइन, तर यस्तो गाह्रो अवस्था आयो, मान्छेले पाप गरेर पृथ्वीमा समस्या आयो, बाढी आयो, त्यसै कारणले गर्दा बचाउनको लागि चाहिँ परमेश्वरले आफ्नो जातिलाई चाहिँ, आफ्नो मानिसहरूलाई चाहिँ आहारको लागि वन्यजन्तु पनि खानको लागि ओके गरिदिनु भयो। बुझ्नुभयो? त्यसै कारण मासु खानु पाप होइन। क्लियर हुनुभयो? अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ रगत खानुहुन्न भन्ने कुरा पनि यहाँ परमेश्वरले भन्नुभएको छ। अनि यो कुरा चाहिँ सुन्नुहोस् है, हामीले क्रिस्चियनहरूले चाहिँ प्राय नमान्ने भनेको चाहिँ के हो भन्दाखेरि मोसाको व्यवस्था छ नि, मोसाको व्यवस्थाको कुराहरूमा लेखिएका कुराहरू चाहिँ हामी प्राय मान्दैनौँ। बुझ्दै हुनुहुन्छ नि? किनकि त्यो भनेको चाहिँ येशू नआउँदासम्मको लागि बनाइएका नियमहरू हो। येशू आएपछि त्यो व्यवस्थाको जुन माग थियो त्यो येशू प्रभुले चाहिँ पुरा गरिदिनु भयो। त्यसै कारणले गर्दा हामी व्यवस्थाको कुराहरू मान्दैनौँ। जस्तो खतना गर्ने, कसैले खर्च गर्छ र खतना? हामी क्रिस्चियनहरू कोहीले पनि खतना गर्दैन नि त, किनभने त्यो व्यवस्थामा लेखिएको थियो, त्यो फेरि गरिँदैन के। तर रगत सुन्नुहोस् है, अरू थुप्रै नियमहरू छन्, तपाईँले हेर्नुभयो भने व्यवस्थामा थुप्रै नियमहरू छन्, खानेकुरा सम्बन्धी पनि होइन, के खाने के, अनि त्यसपछि अशुद्ध भए जस्तो सिनो छोएपछि के गर्नु पर्थ्यो, आफैलाई धोएर नुहाएर त्यसरी शुद्ध हुनुपर्थ्यो। अहिले त्यस्तो छैन नि त, के छ र? कुनै मण्डलीमा छ र? छैन नि। तर तपाईँ र मैले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि रगत नखाने सम्बन्धमा चाहिँ मोसाको व्यवस्था भन्दा अगाडिदेखि नै परमेश्वरले भन्दै हुनुहुन्छ कि। मोसा पहिला हो कि नोआ पहिला हो? बाइबल पढ्नुपर्छ है यसको लागि चाहिँ। नोआ हो है पहिला, सुरुको मानिस चाहिँ नोआ हो। अनि नोआ पछि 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 आब्राम आउँछन्, अनि आब्रामबाट आब्रामको छोरा इसाक, इसाकपछि याकुब, याकुबका 12 जना छोरा, 12 जनाबाट 70 जना, अनि 70 जना पछि चाहिँ के हुन्छ, तिनीहरू बढ्दै बढ्दै 400 वर्षसम्म मिश्र देशमा धेरै हुन्छन्। अनि बल्ल त्यति बेला मोसा आउने हो। को पहिला रहेछ? नोआ पहिला। भनेपछि त व्यवस्था चाहिँ कोद्वारा परमेश्वरले दिनुभयो? मोसाद्वारा दिनुभयो। भनेपछि त मोसाभन्दा अगाडि नै परमेश्वरले भन्नुभयो कि। त्यही कारण यो चाहिँ इम्पोर्टेन्ट हो। व्यवस्थामा भनेर मात्रै होइन कि व्यवस्थाभन्दा अगाडिदेखि नै परमेश्वरले भन्नुभयो कि। त्यही कारण त्यो चाहिँ इम्पोर्टेन्ट हो। जस्तो सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो भन्नुभएको छ नि, त्यसले चाहिँ एकदम इम्पोर्टेन्ट जनाउँछ। किनकि यो भनेको मोसाले व्यवस्थामा दिएर पछि यो नियमलाई थपे। तर मोसालाई नियम दिनुभन्दा अगाडि नै परमेश्वरले उत्पत्तिको पुस्तकमा सातौँ दिनमा विश्राम लिनुभयो भन्नुभएको छ कि। त्यसै कारणले गर्दा हामी पनि के गर्छौँ, सातौँ दिनमा विश्राम लिन्छौँ। त्यो कुरालाई हामी हेर्नुपर्छ। र अर्को मेन कारण चाहिँ के हो भन्दाखेरि हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ पुरानो करारमा, विशेष गरी मोसाको पुस्तक है, मोसाको पुस्तक पनि प्रस्थान, लेवी, गन्ती, व्यवस्था, बुझ्दै हुनुहुन्छ? उत्पत्ति पनि मोसाले लेखेकै पुस्तक मानिन्छ। अहिले त्यो कुरालाई हामी एक ठाउँमा राखौँ। प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा चाहिँ पुरै परमेश्वरले मानिस जातिलाई आज्ञाहरू दिनुभएको छ। विशेष गरी इजरायलीहरूलाई धेरै आज्ञाहरू, यसो गर, उसो गर, यसो नगर, उसो नगर भनेर आज्ञाहरू दिनुभएको छ कि, बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दा त्यो कुरालाई चाहिँ हामीले है ध्यान दिनुपर्छ। भनेपछि है मासु नखाने खाने सम्बन्धमा चाहिँ परमेश्वरले होइन पहिले हामीलाई यो बाढी आएपछि चाहिँ परमेश्वरले ओके गर्नुभएको कुरा हामीले थाहा पाएका छौँ। अनि रगत नखाने सम्बन्धमा पनि मोसाको व्यवस्थामा भन्नुभन्दा अगाडि नै परमेश्वरले उत्पत्ति 9 अध्यायमा भन्नुभयो। हेर्नुहोस् त फेरि पनि 9:4 तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ। आमेन। अनि अब हामी सुन्नुहोस् है, व्यवस्थामा लेखेका कुराहरू मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ हामीले पुरानो करारलाई मान्ने कि नमान्ने भन्ने कुरालाई चाहिँ नयाँ करारमा कसरी परमेश्वर भन्नुहुन्छ त्यो कुरालाई ध्यान दिनुपर्छ। बुझ्दै हुनुहुन्छ? नयाँ करारले त्यो कुरालाई कसरी भन्छ कि जुनै कुरा पनि तपाईँले त्यस्तै हो। नयाँ करारमा चाहिँ परमेश्वरले के भन्नुहुन्छ? जस्तो पुरानो करारमा भएको कुराहरू हामीले अघि भन्यौँ नि त, खतना गर्नु हुँदैन। पुरानो करारमा चाहिँ के छ खतनाको सम्बन्धमा? खतना गर्नुपर्छ, आठौँ दिनमा खतना हुनुपर्छ। तर नयाँ करारमा छ त छैन। पावलले के भन्नुहुन्छ? कसैले खतना गर्छ भने त्यसले के गर्दैछ? व्यवस्था पालन गर्दैछ। यदि त्यसले व्यवस्था पालन गर्न खोज्दैछ भने त्यो आफैले ख्रिस्टबाट त्यो अलग भएको छ भने भन्नुभयो कि त्यो ख्रिस्टको अनुग्रहबाट तल खसेको छ भन्नुहुन्छ कि पावलले। भनेपछि हामीले ए खतना त गर्ने कुरा होइन रहेछ, यसरी थाहा पाउँछ। नयाँ करारले चाहिँ कसरी हामीलाई बताउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? पुरानो कुराहरूलाई चाहिँ नयाँ करारमा कसरी भनिएको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। रगत नखाने सम्बन्धमा हामी लेबीको पुस्तकमा पनि पाउँछौँ है, व्यवस्थाको पुस्तकमा पनि पाउँछौँ। हामी हेरौँ लेबी 17 अध्यायको 10 देखि 14 हामी हेर्नेछौँ। लेबी सबैले हामी पढौँ है। सबैले पाउनुभयो? लेबी 17 को 10 देखि 14 सुरु।
इस्राएलीहरू वा तिनीहरूसँग बास परदेशीहरूमा
बास गर्ने कसैले रगत खायो भने
त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु, किनकि
जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ।
यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इस्राएलीहरूलाई भनेको हुँ। कतिसम्म?
आमेन। ल धन्यवाद। हेर्नुहोस् त, लेबी चाहिँ फेरि सुन्नुहोस् है, यो मोसाको व्यवस्थाकै पुस्तकहरूमा पर्छ। लेबी, प्रस्थान, लेबी, गन्ती, व्यवस्था है। अनि यहीँ भनेर मात्रै होइन कि अहिले हामी हेर्दैछौँ है, यहाँ पनि के भनिएको छ भन्दाखेरि रगत खानु चाहिँ हुँदैन, किनकि रगतले चाहिँ के गर्छ अरे, मानिसको पापको प्रायश्चित गर्छ, शुद्ध पार्ने गर्छ अरे। प्रायश्चितको कुरा चाहिँ शुद्ध पार्ने, मान्छेलाई शुद्ध पार्ने चाहिँ काम चाहिँ रगतले गर्छ। रगतमा त्यो जीवन भएको कारणले गर्दा त्यसको इम्पोर्टेन्स छ कि। अब बच्चामा त थाहा भएन है, सानो सानो बेलामा उता मासु काटेको हेर्न गइन्थ्यो, अनि हामीलाई त त्यो केराको पातमा यो गोलो बनाएर सोली जस्तो बनाएर त्यो पो दिन्थ्यो के, क्या मिठो लाग्थ्यो। अरू त खाना पाइँदैन थियो, त्यही रगतको भुटन पो दिँदा रहेछन्। पछि पो थाहा भएर ए अनि मैले क्षमा मागेँ, ओहो प्रभु त्यो त खानु हुँदैन थियो है। अनि त्यो चाहिँ किनभने परमेश्वरले मनाइ गर्नुभएको छ है। र प्रभुले कुनै कुरा मैले तपाईँलाई भनेको छु, हेर्नुहोस्, परमेश्वरले कुनै कुरा पनि त्यत्तिकै परमेश्वर भन्नुहुन्न, हाम्रो स्वास्थ्यको लागि पनि राम्रो छैन। हामीलाई बोसो कति मनपर्छ नि, बाइबलमा के लेखेको छ, बोसो नखाऊ। मैले अस्ति नै भाइ बहिनीहरूलाई प्रायलाई सोधेको काउन्सिलिङमा, तिमीलाई सबभन्दा मनपर्ने मासु के हो त? बुङ्गुर। एकजनाले कुखुरा भने होला, सबैलाई बुङ्गुर मनपर्ने क्या। अब हो, हामीलाई बुङ्गुर मनपर्छ, खानु त पाप होइन, अहिले म तपाईँलाई बताउँछु, बुझ्दै हुनुहुन्छ नि, खानु त पाप होइन, तर के हो भन्दाखेरि त्यो बोसोले चाहिँ हाम्रोलाई स्वस्थ हुँदैन कि शरीर। अनि डक्टरलाई सोध्नुहोस् त, क्यान्सर हुने बिरामी चाहिँ एउटा कारण चाहिँ बोसो धेरै खाएको कारणले पनि हो। हेर्नु त, परमेश्वरले त्यत्तिकै नखा भनेर भन्नु हुँदैन कि, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि यहाँ चाहिँ हामीले है त्यसरी चाहिँ त्यसै गरी हामी ल 11 अध्यायमा पनि हामी हेरौँ त, खाने अब त्यहाँ शुद्ध र अशुद्ध खानेकुरा पनि हामी हेरौँ है। खानेकुराको सम्बन्धमा आज हामीले हेरेका छौँ, किनकि संसारमा खानेकुराकै कुरा सबैभन्दा बढी हुन्छ होइन, मान्छे पेटकै निम्ति भन्छन्, त्यही कारणले गर्दा खानेकुरा सम्बन्धी हेरौँ। 11 अध्यायको हामी 1 देखि हामी हेरौँ त, 1 देखि हामी 8 सम्म पढौँ, हुन्छ? सबैले पाइस्यो? ल हामी पढौँ है। सुरु। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन, पृथ्वीमा भएका सारा जीवित पशु पन्छीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ, तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन। अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसले खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापन, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध हो। अनि खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध हो। अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध हो। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूको सिनो तिमीहरूले नछुनु, त्यो तिमीहरूको निम्ति अशुद्ध हुन्। आमेन। हेर्नुहोस् त, खाने सम्बन्धमा हेरेका छौँ। मासु खाने सिस्टम चाहिँ परमेश्वरले कहाँबाट दिनुभयो? नुहाको बाढीबाट आयो भन्ने कुरा हामीले थाहा पायौँ। तर के खानु हुँदैन रहेछ? रगत नखाने कुरा चाहिँ व्यवस्थामा मोशाद्वारा दिनुभन्दा अगाडि नै परमेश्वरले रगत खानको लागि मनाइ गर्नुभएको छ हामी क्रिस्चियनहरूलाई, हामी प्रभुका छोराछोरीलाई। अब के कुरा खानुहुन्थ्यो, के कुरा खानुहुन्थेन पुरानो समयमा, अहिले हामीले हेर्दैछौँ। सुँगुर खानुहुन्थ्यो त? सबैलाई मनपर्ने सुँगुर चाहिँ अझै के अरे थ्वाचे के अरे अझै धराने सुँगुर अरे, अनि मान्छेलाई अझै त्यो के धन त्यसलाई स्पेसल लाग्दो रहेछ। कालो सुँगुर, अझै त्यसको मासु पनि महँगो के।
अनि है, अनि तर यहाँ हामीले के देख्छौँ भन्दाखेरि खाना चाहिँ के हुने पुरानो समयमा के, अनि के चाहिँ नहुने चाहिँ। जस्तो सुँगुरको मासु किन खानु हुँदैन थियो भन्दाखेरि किन भनेको छ त हेर्नुहोस् त यहाँ, खुर पुरै चिरिएको हुन्छ। तपाईँले यसो खुर हेर्नुभयो भने चिरा परेको हुन्छ है, खुर चाहिँ चिरिएको हुन्छ तर उग्राउँदैन, ढ्याउ गर्ने क्या, गर्ने के त्यो भनेको। अनि प्राय के गर्छ नि यस्तो चपाइराख्नु भएको छ नि, हो त्यो उगार्ने भनेको हो। त्यस्तो किसिमको गर्ने प्राणीलाई चाहिँ बाइबलले खानको लागि दुईटा है, दुईटा अप्सन छ। एउटा उगार्नु पनि पर्यो अनि खुट्टामा चिरा पनि परेको अथवा खुर चिरिएको हुनु पर्यो। अनि त्यो भएपछि बल्ल त्यो खानको लागि योग्य छ। बुझ्दै हुनुहुन्छ?
सापन भनेको के हो सर?
पुरानो
सापन भनेको के हो?
मैले नि ठ्याक्कै त्यो अहिले मैले बुझिनँ, म तपाईँलाई पछि भन्छु। अनि जस्तो अब सुन्नुहोस् है, मुस्लिमहरूले चाहिँ के भन्छन् भन्दाखेरि, मुस्लिमहरूले हेर्नुहोस् है, सुँगुरको नाम लियो भने मान्छे उडाइदिन सक्छन् क्या तिनीहरूले। सुँगुर भने चाहिँ उनीहरू यति घृणा गर्छन् हुन त एक्ज्याक्टली उनीहरूले पनि कस्तो भन्दाखेरि मुस्लिमहरू पनि आब्रामको सन्तानैबाट आएको कि, आब्रामको दुईवटा छोरा थिए नि त, एउटा इसहाक, इसहाकबाट चाहिँ साँच्चै इजरायलीहरू भए र अर्को छोरा चाहिँ इस्माइल हो कि, अनि इस्माइलबाट चाहिँ मुस्लिम समुदाय आयो। तर उनीहरूले पनि के गर्छ भन्दाखेरि मोसाको व्यवस्थालाई चाहिँ मान्छ कि। बुझ्दै हुनुहुन्छ? त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर अचम्म लाग्दो मैले कुरा चाहिँ के पाएको भन्दाखेरि उनीहरू चाहिँ हेर्नुहोस् है, सुँगुरको नाम लियो भने जस्तो मुस्लिम राष्ट्र गएको साउदी कता दुबई, तपाईँले सोध्नुहोस् न, कुनै पनि मुस्लिमलाई चाहिँ सुँगुरको कुरा गर्नु हुँदैन। मासु खाने भनेपछि त होइन मान्छे मारिदिन सक्छन् तिनीहरू, त्यो रिस उठ्छ अरे क्या सुँगुरको नाम। सुँगुर चाहिँ खानु हुँदैन, तर उनीहरूले ऊँटको मासु चाहिँ मजाले दिन्छन् अरे क्या, पुरा त्यो ऊँट फेरि महँगो मासु अरे, ऊँट चाहिँ एकदमै महँगो मासु, अनि त्यस्तै भिआइपी पर्सनहरूले मात्रै खाने। अब तपाईँले हेर्नुहोस् त यहाँ बाइबलमा सुँगुर त खानु हुँदैन, ठिकै छ, उनीहरूले खाएनन्, तर ऊँट चाहिँ किन खाएको त? ऊँट खान मिल्छ र? यहाँ हेरौँ त कहाँनिर छ ल, हेर्नु त, कसले भेट्छ हेर्नु त, 4मा हेर्नु त। तापनि उग्राउनेहरू मात्र वा खुर चिरेकाहरू मात्र तिमीहरूले खानु हुँदैन, अर्थात् ऊँट, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरेको हुँदैन, त्यो तिमीहरूको निम्ति अशुद्ध। हेर त, यो त मिलेन नि त होइन। सुँगुर को नामले त मान्छे उडाइदिन सक्ने, अनि यो ऊँट चाहिँ किन खाने त? हो, यो चाहिँ एकदमै नमिल्ने कुरा हो क्या। नखाए पनि नखानु नि त सबै। अनि कुनै म आफ्नो मन पऱ्यो के मान्छे अहिले पनि, त्यही कारण अहिले वचन, अहिले मान्छेहरूले वचन पनि आफ्नो मन परी सुन्ने इच्छा छ कि मान्छेलाई। बुझ्दै हुनुहुन्छ नि? यो पास्टरले मैले सोचे अनुसार यसले वचन प्रचार गर्दैन, त्यही कारण मन पर्दैन भनेर मान्छे वचन सुन्दैन। त्यस्तो होइन कि, मन परेर गर्ने होइन। झुटो शिक्षा पनि त्यही हो। बाइबलमा जुन जुन तिनीहरूलाई मनपर्छ त्यो चाहिँ लिने, मन नपर्ने चाहिँ छोडिदिने। झुटो शिक्षाको काम पनि त्यस्तै हो। त्यस्तो चाहिँ हुँदैन प्रियहरू है, किनकि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार जस्तो। सुँगुरको नाम लिँदा चाहिँ त्यस्तो हुने, सुँगुर जस्तै ऊँट पनि अशुद्ध हो, यसरी बुझ्नुपर्ने हो। तर उनीहरूले बुझेका छैनन् है। जबकि उनीहरूले मोसाकै व्यवस्था पालन गर्दैछु भन्छन् क्या। आब्रामलाई नै उनीहरूले पनि हाम्रो पिता भनेर मान्छन्, तर येशूलाई चाहिँ मान्दैनन् उनीहरू। उनीहरूले येशूलाई होइन, उनीहरूले अर्कैलाई मान्छन् होइन, त्यस्तो छ। अब खानेकुरा माछा सम्बन्धी पनि हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि है, तपाईँ 9 देखि तल हेर्नुभयो भने जल जन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ।
पखेटा पनि हुनु पर्यो, कत्ला पनि हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? पखेटा र कत्ला भएको चाहिँ तिमीहरूले खानुहुन्छ भनेर परमेश्वरले त्यो आज्ञा दिनुभएको छ। अब हामीलाई चाहिँ के मनपर्छ त? ठ्याक्कै संसार हेर्नु त ठ्याक्कै उल्टो के तपाईँलाई लाग्दैन? संसार त ठ्याक्कै परमेश्वरको विरुद्धमा उभिए जस्तो देख्छु कि म हरेक एङ्गलबाट हेऱ्यो भने। मान्छेलाई सबैभन्दा मनपर्ने बाम माछा हो कि, बाम माछा अझै महँगो के बाम माछा, अनि त्यहीमाथि अर्को के हुन्छ त्यो जलकपुर पनि कति खान्छन् होइन, त्यो पनि मन पराउँछन्। हेर्नुहोस् त, जुन चाहिँ बाइबलमा अनुमति नै दिएको छैन कि होइन, मान्छेमा त्यस्तो मन एउटा खै के कारणले गर्दा हो, पापको स्वभावले गर्दा होला, जे चाहिँ परमेश्वरले, त्यही कारण परमेश्वर, मैले अस्ति पनि वचन भने नि, परमेश्वरले भनेको आज्ञाहरू चाहिँ साँच्चै हाम्रो शरीरले चाहँदैन कि, हाम्रो हृदयले इच्छा गर्दैन, तर पनि परमेश्वरको कुरालाई मानेर हामीले गऱ्यौँ भने चाहिँ हामीलाई धेरै फाइदा छ। अब यो खाने सम्बन्धमा पनि तपाईँले हेर्नुहोस् है, अब सबै कुरा खानुहुन्छ भन्ने कुरा चाहिँ फेरि अब कसरी भन्ने, अब पुरानो करारमा त नखा भनेको छ, तर नयाँ करार, अघि मैले तपाईँलाई भने नि, नयाँ करारमा चाहिँ कसरी भनिएको छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। नयाँ करारमा पनि नखा भनेको भए हामीले खानु हुँदैन थियो, तर नयाँ करारले हामीलाई के भन्छ हामी हेरौँ, हुन्छ? मर्कुसको पुस्तक 7 अध्यायको 18 देखि 23 पदसम्म। मर्कुस 7 अध्यायको 18 देखि 23 पदसम्म पाउनुभयो कि नै? ल सोह्र
उहाँले तिनीहरूलाई भन्नुभयो,
भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। आमेन। हो, नयाँ करारले चाहिँ हामीलाई के भनिएको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? मान्छेलाई शुद्ध अशुद्ध बनाउने चाहिँ खानेकुराले होइन भन्नुपर्छ प्रभुले। बुझ्दै हुनुहुन्छ? जे मानिसले खान्छ त्यो चाहिँ पेटभित्र होइन पस्दछ, अनि त्यसले चाहिँ मान्छेलाई अशुद्ध शुद्ध बनाउँदैन भन्नुभएको छ। तर अशुद्ध पार्ने चाहिँ के रहेछ? मानिसबाट जे बाहिर निस्किन्छ त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्दो रहेछ। अनि त्यो चाहिँ के हो? हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यी सबै कुरा चाहिँ जो मान्छेको हृदयबाट निस्किन्छ त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्दो रहेछ। भन्नुको अर्थ मैले यहाँ प्रभुको वचनबाट चाहिँ प्रभु येशूले सबै खानेकुरा शुद्ध हुन् भन्ने कुरा बताउनु भएको छ। बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ है। त्यसै गरी रोमी 14 अध्यायको 2 र 3 पदसम्म हामी हेरौँ। 14 अध्यायको 2 र 3 पद है। ल, कसैले पाउनु भयो भने उच्च स्वरले पढिदिनुहोस्।
कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ।
आमेन। खानेले नखानेलाई तुच्छ नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? सबै खानेकुरा के छ रे? शुद्ध छ। कसले भन्नुभएको? प्रभु येशूले पावलद्वारा भन्नुभएको, पवित्र आत्माले। बुझ्दै हुनुहुन्छ? पावलले आफ्नो आज्ञा दिनुभएको र होइन, परमेश्वरबाट उहाँले जे आज्ञा पाउनुभयो त्यही भन्नुभएको।
सबै खानेकुरा शुद्ध छ। अनि कमजोरले चाहिँ के गर्छ रे? सागसब्जी मात्रै खान्छ रे। ए पाप हो भन्दै मान्छे सागसब्जी मात्रै खान्छ। तर त्यस्तो होइन प्रियहरू, हामीले मासु खाँदा हामीले पाप गर्दैनौँ। बुझ्दै हुनुहुन्छ? जेको मासु खाँदा पनि कसैले तपाईँलाई दिए ल्याएर दिन्छ भने त्यो चाहिँ पाप होइन मासु खानु चाहिँ। फेरि कतिले भन्ला ए सर्पको चाहिँ एकदमै अशुद्ध हो, सुँगुरको चाहिँ शुद्ध हो भन्दैला, फेरि होइन, सबै शुद्ध हो कसैले होइन। अब त्यस्तै हुनसक्छ नि कतिपय ठाउँहरू, जस्तो भारतमा जानु त त्यहाँ मुसहर समूह जातिहरू छ, त्यहाँ मुसा खाने समुदाय छ। अब तपाईँले मुसा खानुपर्छ त्यहाँ गयो भने, त्यहाँको विश्वासी भएर होइन त्यहीँ घुलमिल हुने भने मुसा खानुपर्छ। ए यो अशुद्ध, यी मान्छेहरू फोहोरी भन्ने भन्नु तपाईँले पाउनुभयो त? पाउनु भएन, किनकि उनीहरूले खाएर कुनै गल्ती गरेको छैन। हामी चाहिँ मुसा भनेपछि नाक खुम्चाउँछ, बुङ्गुर भन्दा ए बा उस्तै त हो, बरु मुसा बरु सफा हुन्छ के होइन र? सुँगुर कति फोहोरी हुन्छ नि, हामी कस्तो अलिकति कुरा नमिलेको जस्तो लाग्ने के। जे होस् है, नयाँ करारमा चाहिँ सबै कुरा चाहिँ खान हुन्छ, बुझ्दै हुनुहुन्छ? अनि कसैले पनि तपाईँलाई चाहिँ होइन कतिले, किनकि यो एउटा जोसुवा हिमालयन भन्ने एउटा ग्रुप छ कि, अनि मैले कतिपय त्यहाँका वक्ताहरूले के बोलेको पाएँ भन्दाखेरि, बुङ्गुरको मासु खायो भने कस्तो कस्तो मलाई परमेश्वरको अगुवाई नै फिल भएन, यस्तो किसिमले बोल्ने मान्छेहरू पनि छन् कि। बुङ्गुरको मासु खाँदा अगुवाई नै भएन अरे, अथवा कस्तो परमेश्वरले मनाही गर्नुभएको अरे। भन्न खोजेको के हो? खानु हुँदैन भन्न खोजेको नि त। त्यस्तो होइन, त्यो शुद्ध अशुद्ध बनाउने होइन, बरु शरीरमा स्वस्थ र अस्वस्थको कुरा भन्ने हुन सक्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले त्यत्तिकै नखा त भन्नुभएको होइन, किनभने शरीरको लागि जस्तो डक्टरले पाप गर्ने कुरा चाहिँ होइन के, बुझ्दै हुनुहुन्छ नि? जस्तो डक्टर कहाँ तपाईँले गएर भन्नुभयो भने तपाईँले के खाँदै गर्नुपर्छ भन्छ क्या, माछा मासु के खानुहुन्छ भन्छ, अनि मासु भनेपछि के को मासु खानुहुन्छ भन्छ, ए त्यो चाहिँ कन्ट्रोल गर्नु है, खानु हुँदैन। किन बुङ्गुरको मासु धेरै नखाने भन्छ? जस्तो तपाईँले खुर चिरिएको, खुर नचिरिएको अथवा नउग्राउने प्राणीको हामी खाने इच्छा गर्छौँ नि, डक्टरलाई सोध्नु त उनीहरूले के भन्छ, त्यो प्राणीमा चाहिँ अलिक कोलेस्टेरोल बढाउने क्षमता बढी हुन्छ कि, बुझ्दै हुनुहुन्छ? हामीलाई चाहिँ मुटुमा अलिक समस्या बनाउने हुन्छ, तर त्यो खाएरै पाप चाहिँ हुँदैन के, बुझ्दै हुनुहुन्छ? खाएर तपाईँ पापी हुने अशुद्ध हुने होइन, तर स्वास्थ्यको लागि चाहिँ कुरा चाहिँ छ बाइबलमा हेर्ने भने, बुझ्दै हुनुहुन्छ? अलिकति खाँदामा त के होइन, दिनदिनै त्यही मात्रै खायो भने चाहिँ त्यसले अलि अस्वस्थ गर्ने कुरा चाहिँ त्यो चाहिँ छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। रोमी 14:20 पनि हेरौँ।
खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो।
वास्तवमा सबै खानेकुरा के छ रे? शुद्ध छ भनेपछि अनि हामीले सबै खानेकुरा शुद्ध मान्नु पर्यो। बुझ्दै हुनुहुन्छ? यो किन बुझ्न जरुरी छ भन्दाखेरि हामी कस्तो गल्ती गरिरहेका छौँ भन्दाखेरि ठ्याक्कै उनीहरू जस्तो अघि एउटा समुदायको बारेमा भन्यो नि, सुँगुर खानेलाई घृणा गर्छन् अनि तिनीहरूले चाहिँ ऊँट खान्छन् के। त्यसरी त गर्नु भएन नि त। हामी पनि त्यस्तै मनका छौँ के। हामी बुङ्गुर खान्छौँ, खालि बुङ्गुर बुङ्गुर भन्ने सरी है, त्यो धेरै मान्छेलाई मनपर्छ नि। यहाँ नेपालमा यो प्राय धेरै फेमस के, यो संसारमै होला, कोरिया जापान जहाँ पनि। अनि पा भ्याएको त खाँदा चाहिँ छि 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 अरे, अनि पा भ्याएको त पनि त खानेकुरा हो नि त, बुङ्गुर खाने भने त। अनि मैले किन भनेको यो हामीमा चाहिन्छ कि हामी चाहिँ के गर्छौँ, पा भ्याएको त खानेलाई चाहिँ घृणा गर्छौँ कि छि कस्तो फोहोरी रहेछ, मुसा खानेलाई चाहिँ छि कस्तो फोहोरी रहेछ।
आफूले खाँदा चाहिँ त्यो चाहिँ राम्रो रे, त्यस्तो रे लिनु भएन नि त। त्यही कारण हामी चाहिँ आफै होसियारी हुनुपर्छ कि हामीले के गरिरहेका छौँ। मान्ने भने त पुरै मान्नुपर्ने हो नि त प्रभुको वचन। आफूलाई मनपर्ने मान्ने, आफूलाई मन नपर्ने नमान्ने त भएन। अनि त्यस्तो चाहिँ गर्नु भएन भन्न खोजेको है। त्यसको कुराबाट हामी होसियार हुनुपर्छ विशेष गरी। अनि पहिलो तिमोथी 4 अध्यायको 4 र 5 पद पनि हामी हेर्नेछौँ।
परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गर्नु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ।
आमेन। हेर्नुहोस् त कति मिठो वचन छ है। आमेन। महभन्दा गुलियो भनेको यही हो, परमेश्वरको वचन। 4 अध्यायको 4 र 5 पद हेर्नु त, परमेश्वरले सृजनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन। हालेलुया। किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। केले चोखो तुल्याउँदो रहेछ? प्रार्थनाले। र तपाईँले धन्यवाद दिएर र प्रार्थना गरेर खानुभयो भने त्यो खाना परमेश्वरले चोखो तुल्याउनु हुँदो रहेछ। खाएर मान्छे अपवित्र हुने, पापी हुने त्यस्तो होइन। बुझ्दै हुनुहुन्छ? त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनकि परमेश्वरको वचनमा सबै कुरा शुद्ध छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। क्लियर हुनुभयो तपाईँहरू? अब तर पनि तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि छेपारो, मैले जस कन्सेप्टमा बुझ्दै हुनुहुन्छ नि, हुन त अब हामी एउटा देश अनुसारको भेष पनि हुनुपर्छ। हामीले त्यो क्रिस्चियन भएपछि हामीले त्यो कुरा पनि जान्नुपर्छ कि, बुझ्दै हुनुहुन्छ? ठाउँ अनुसार हामीले चल्न पनि जान्नुपर्छ। तर पनि धेरै कुरा चाहिँ हामीले अरूलाई ठोक्कर दिने चाहिँ कारण भएन कि। जस्तो मासु सबै खानुहुन्छ भनेर अब तपाईँले एउटा मासु नै नखाने समाजमा तपाईँ बस्दै हुनुहुन्छ भने तपाईँले खाइदिनु भएन कि। बाइबलमा लेखेको छ खानुहुन्छ भनेर ए मलाई कसले रोक्छ भन्दै तपाईँले खानुभयो भने के भयो? तपाईँले पाप गर्दै हुनुहुन्छ। किन भन्दाखेरि त्यो समाजका मान्छेहरू सबैले खाँदैनन् भने त तपाईँ एउटा मात्रै त त्यहाँ यो अर्कै भएर त भएन नि। उनीहरूले प्रभुलाई विश्वास गरून् भन्ने तरिकाले पनि तपाईँले एउटा तिनीहरू जस्तै भइदिन सक्नुहुन्छ कि। किनकि बाइबलले हामीलाई खानेकुरा सम्बन्धी के भन्नुहुन्छ भन्दाखेरि हामीले खाएको कारणले गर्दा हाम्रो छिमेकीलाई बाधा हुनु भएन क्या। मेन कुरा त्यो प्रेमको कुरा छ। मैले खाएर मेरो छिमेकीलाई बाधा चाहिँ हुनु भएन। बुझ्दै हुनुहुन्छ? अनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि जस हामीले बुझ्ने कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँलाई कतिलाई के लाग्छ भन्दाखेरि अझै पनि ए अझै सर्प त फोहोर होला होइन, अनि अरू अरू पनि कति त ए होइन कछुवा, यो पनि कछुवा पनि खान नहुनेमा पर्छ। अनि मान्छेलाई ए यो पनि फोहोर होला हुन्छ नि त। तर हामीले के बुझ्नु पर्यो परमेश्वरको वचनबाट भन्दाखेरि अब खानेकुरा सबै कुरा शुद्ध छ। विशेष कुरा यो चाहिँ हामीले पत्रुसको घटनाबाट पनि थाहा पाउँछौँ है। त्यो चाहिँ कहाँ छ भन्दाखेरि पहिलो पत्रुस प्रेरित 10 अध्यायमा हामी हेरौँ त। ल म पढेर सुनाउँछु है, हेर्नुहोस् है, 10 अध्यायको 11देखि म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। धन्यवाद। यसै लेखेको छ, तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर, सबै किसिमका रे, सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी। घस्रने भने चाहिँ के के सम्झिनुहुन्छ? सर्प, छेपारो, गोही, होइन, एउटा त्यो देखिन्छ नि, घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस। सबै किसिमका भनेको छ है, कोही कोही किसिम छुटेको भनेको होइन, प्राय सबै किसिमको चाहिँ परमेश्वरले प्राणीहरू त्यहाँ देखाउनु भएको छ पत्रुसलाई। तन्ना जस्तोमा, स्वर्गबाट तन्ना जस्तो झरेको छ। अनि परमेश्वरले के भन्नुभयो? एउटा आवाज आएको छ, ए पत्रुस उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। इजरायलीले यसरी भन्नु ठिक हो, बुझ्दै हुनुहुन्छ नि? किनकि इजरायलीहरूले घस्रने जन्तु खानु हुँदैन कि अशुद्ध हो। तर प्रभुले अब के भन्दै हुनुहुन्छ? अब मैले नयाँ व्यवस्था ल्याएको छु, बुझ्दै हुनुहुन्छ? मेरो व्यवस्थामा चाहिँ अब के छ भन्दाखेरि सबै खानेकुरा शुद्ध हुन्, किनकि ख्रीष्टको रगतले हामीलाई नयाँ तुल्याउनु भएको कारणले गर्दा अब प्रभुको नयाँ व्यवस्था छ कि। त्यही कारण प्रभुले यहाँ के भन्नुहुन्छ भन्दाखेरि त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। पत्रुसले के भन्दैछन्? म अशुद्ध हुने इच्छा छैन, किन उनको व्यवस्थाको विचार छ नि त उनलाई। तर परमेश्वरले के भन्नुहुन्छ? मैले जे कुरा शुद्ध बनाएको छु अब तिमीले अपवित्र नबना। भन्नुको अर्थ तिमी खान सक्छौ। अनि यो घटनाले, यो जुन दर्शन छ नि, दुई प्रकारको यसको अर्थ छ। पहिलो अर्थ चाहिँ सबै खानेकुरा शुद्ध हो, किनकि यही घटनाबाट मात्रै मैले तपाईँहरूलाई खानेकुरा सबै शुद्ध हो भनेको छु र छैन नि। नयाँ करारमा पावलले भन्नुभयो हो किन? अघि भर्खर पहिलो तिमोथी 4 अध्यायको 4 र 5 मा, रोमी 14 2 देखि 3 पदमा हामीले पढ्यौँ, रोमी 14 20 पनि पढ्यौँ। पावलले सबै खानेकुरा शुद्ध हुन् भन्ने कुरा हामीले त्यहाँ पनि पाइसकेका छौँ। मैले यही घटनाबाट मात्रै भनिरहेको छैन। अनि त्योभन्दा अझै अगाडि चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि मर्कुसको पुस्तक 7 अध्यायको 18 देखि 23 पनि हामीले थाहा पाइसक्यौँ कि येशू ख्रीष्ट स्वयं हाम्रो प्रभुले के भन्नुभयो? सबै खानेकुरा शुद्ध हुन् भनिसक्नुभयो। अनि अझै त्यसलाई तपाईँलाई मजबुत गर्ने एउटा बलियो आधार चाहिँ के छ भन्दाखेरि पत्रुसको दर्शन। उनलाई परमेश्वरले सबै किसिमका जनावर देखाउनु भयो, पशुपन्छी देखाउनु भयो, घस्रने जन्तु देखाउनु भयो। उनले के भने, यस्तो अशुद्ध त म खाने इच्छा छैन प्रभु, होइन? अनि यस्तो केही अपवित्र वा अशुद्ध थोक खाएको छैन भन्दैछन् उनले। तर परमेश्वरले के भन्नुभयो? जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। दुईटा अर्थ, एउटा चाहिँ के हो भन्दाखेरि सबै खानेकुरा शुद्ध छन्। पत्रुसलाई प्रभुले त्यो भन्नुभयो, सबै खानेकुरा शुद्ध छन्, परमेश्वरले त्यो भन्नुभयो। अर्को अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यसबाट चाहिँ विशेष त्यो चाहिँ अर्थ हो है, यहाँ भन्न खोजेको चाहिँ दुईटा अर्थ छ। अर्को अर्थ चाहिँ के भन्दाखेरि इजरायलीहरूले अन्य जातिहरूलाई चाहिँ एकदमै अशुद्ध मान्थे, बुझ्दै हुनुहुन्छ? अरू जातिहरूलाई चाहिँ उनीहरूले सँगै बस्नु हुँदैन भन्ने ठान्थे कि, सङ्गत गर्नु हुँदैन, उनीहरूसँग सँगै बसेर खानु हुँदैन। यो जातको जस्तो कि नेपालमा जस्तो ठुलो जात सानो जात जस्तो इजरायलीहरूले आफूलाई त्यसरी सोच्थे। तर परमेश्वरले यो दर्शनको अर्को अर्थ चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि तिमीले अब अन्य जातिलाई अब अन्य जाति नभन, अब अन्य जाति र यहुदी अब ख्रिस्टमा एउटै जाति भएको छ। आमेन। यो चाहिँ परमेश्वरले भन्नुभयो। दुईटा अर्थ बुझ्नुभयो। एउटा अर्थ चाहिँ सबै खानेकुरा शुद्ध हो, अर्को कुरा चाहिँ सबै जातिहरू पनि एउटै हो। किनकि यहुदीहरूले कसरी प्रार्थना गर्ने अरे, मैले पहिला पनि भने, परमेश्वर धन्यवाद मलाई कुकुर बनाउनु भएन अरे, अनि मलाई स्त्री बनाउनु भएन अरे, अनि मलाई अन्य जाति बनाउनु भएन अरे, यसरी धन्यवाद दिन्थे अरे कि। किन अन्य जाति भने अरू जाति भनेपछि उनीहरू एकदमै घृणा गर्ने। जस्तो हाम्रो नेपालमा पनि हेर्नु न, एउटा स्वभाव छ नि मान्छेहरू, ठुलो जातिले यत्रो नेपालमा डिग्री मान्छे पिएचडी गरिसक्यो, तर दिमाग मैले हेरेँ भने यस्तो दुःख लाग्छ कि उनीहरूको दिमाग हेरेर। हाम्रो समाजमा मैले त्यस्तो मान्छेहरू देखेको छु, यति पढे लेखेका छन् तर तिनीहरूको दिमागबाट अझै पनि त्यो जातित्व भावना हटाएको छैन कि। यस्तो डरलाग्दो हुन्छ, यस्तो डरलाग्दो हो। त्यही कारण पत्रुसमा पनि यो भाव छ, किनकि उनी त यहुदी हो नि त। तर प्रभुले के भन्नुहुन्छ? हुँदैन, अब मैले एउटै बनाएको छु, यो विभाजन ल्याउने शत्रुता मैले तोडिदिएको छु, अब तिमीहरू एउटै भएको छ। अनि त्यसपछि एकछिनपछि को आउँछ? कर्नेलियसको मान्छेहरू आउँछ। कर्नेलियसको अन्य जाति हो नि। अनि उनले थाहा पाउँछन्, गए जान्छन् उनले। पवित्र आत्माले के भन्नुहुन्छ? उठ पत्रुस उठ, तिनीहरूको पछि लाग। अनि उनले त्यहाँ वचन प्रचार गर्दै गर्दा त के हुन्छ? यहुदी जातिहरू जस्तै सबै अन्य जातिहरू त्यहाँ पत्रुसले प्रचार गर्दा त्यहाँ कर्नेलियस र त्यहाँका सबै मान्छेहरू पवित्र आत्माले भरिपूर्ण हुन्छ। त्यहाँको मान्छेहरू छक्क पर्छन्। अनि पत्रुसले के थाहा पाउँछन् भन्दाखेरि परमेश्वरले जसरी यहुदीहरूलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो, अन्य जातिहरूलाई पनि दिनुभयो, केही भेद रहेनछ, सबै हामी एउटै भएछौँ परमेश्वरको। आहा हालेलुया, मान्छे रमायो। तर कतिजना चाहिँ यहुदीहरू चाहिँ रिसाएर पावललाई मार्न खोजे। हेर्नुहोस्, किन? परमेश्वर हाम्रो मात्रै परमेश्वर हो, अन्य जातिहरूको होइन भन्दै ढुङ्गाले हानेर मार्ने इच्छा गरे। कति पावललाई दुःख दिन खोजे, तर पावलले सुसमाचारको वास्तविकता प्रचार गर्न छोडेन। अनि त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। दुईटा अर्थ त्यहाँ जनाउँछ। अनि अब अन्तिममा हामी हेरौँ प्रेरित 15 अध्यायमा। अब यो ठुलो काउन्सिल बुझ्दै हुनुहुन्छ, एउटा मिटिङ के पास्टरहरूको, पहिलो मण्डलीका सबैभन्दा ठुला पास्टरहरूको मिटिङले पारित गरेको कुरा हामी पढ्दैछौँ। के भनिएको छ त? के खानेकुरा अशुद्ध हो त? यहाँबाट पनि हेरौँ है, धेरै प्रमाणहरू मैले भनिरहेको छु। प्रेरित 15 अध्यायमा जाउँ। 15 अध्याय पाउनुभयो? ल, प्रेरित 15 अध्यायको 5 पद पहिला हामी पढौँ त। त्यहाँ समस्या चाहिँ के लिएर आयो, त्यहाँ डिस्कस चलेछ के त्यहाँ ठुलो मिटिङमा। 15 अध्यायको 5 पद हामी पढौँ त सुरु। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्न आज्ञा दिनु आवश्यक छ। ती छन् नि, ती व्यवस्थाका पहिलाका मान्छेहरू छन् नि, उनीहरूलाई के छ भन्दाखेरि उनीहरूलाई मनै खुसी छैन कि अन्य जातिहरूले येशूलाई पाएकोमा उनीहरूलाई खुसी छैन। तर उनीहरू के भन्छन्, ठिक छ हामी मान्छौँ, तर हामीले भनेको शर्त मान्नुपर्छ। त्यो शर्त चाहिँ के हो भन्दाखेरि तिनीहरू पनि हामी जस्तै खतना हुनुपर्छ, तिनीहरूले पनि मोशाको व्यवस्था मान्नुपर्छ, थप दिएका के तिनीहरूले। तर हो त त्यो होइन, प्रभुले खारेज गरिदिनु भयो। मोशाको व्यवस्था त अब पर्दैन भन्नुभयो परमेश्वरले, त्यो खतना त गर्नै पर्दैन भन्नुभयो। त्यो मान्छेले आफ्नो घमण्डको लागि गरे कि। मान्छेको आँखा विभिन्न तरिकाले बन्द हुन्छ कि, नदेख्ने नबुझ्ने छ, एउटा चाहिँ घमण्ड। अनि हेर्नुहोस् त, अनि अब हेर्नुहोस् है, मिटिङमा धेरै कुराहरू भएको छ। अनि मिटिङमा के फाइनल भयो? अनि त्यहाँ मिटिङमा को को थिए थाहा छ? वरिष्ठ पास्टरहरू 3 जना को को होला? वरिष्ठहरू।
पावल, बर्नबास,
पावल होइन, यहाँ चाहिँ यति बेला पावल होइन, पावल त हो उहाँ, तर मेन यहाँ अहिले वरिष्ठ एकदमै त्यहाँको मण्डलीका पिल्लरहरू भनेको चाहिँ पत्रुस, याकुब, यूहन्ना। को को रे? पत्रुस, याकुब, यूहन्ना अनि 11 जना अरू 10 अरू चेलाहरू होइन, अरू कति 11 जना भनेपछि 3 जना भएपछि कति?
आठजना।
8 जना है, अरू 8 जना। अनि अरू पनि त्यहाँ थिए। त्यत्रो भिडमा एउटा मिटिङमा पारित गरेको कुरा। अनि उनीहरूले के भने थाहा छ? यो चाहिँ उसले भनेका है, येशू ख्रिस्टको भाइ याकुबले, येशू ख्रिस्टका भाइ याकुबले 19 पदमा यसरी लेखेको छ, यसकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदेऊ, तर तिनीहरूलाई यो कुरा लेखिदियौ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहनु, व्यभिचारबाट, घोग्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहनु। अन्य जातिहरूले व्यवस्था मान्नु पर्दैन भनेर यहाँ भन्दैछन्। बुझ्दै हुनुहुन्छ? प्रभुका दासहरूले, ठुला ठुला दासहरू हुन्। यो याकुब त येशू ख्रिस्टको आफ्नै भाइ हो, फेरि तपाईँले सोच्नु होला यो याकुब त त्यो यूहन्नाको दाजु जस्तो लाग्ला, होइन? किनकि 12 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रेरित 12 अध्यायमा यूहन्नाको दाजुलाई चाहिँ तरवारले काटेर मारेको छ। कसले? हेरोदले मारेको छ। अनि फेरि आउँछन् र होइन नि, यो दाजु चाहिँ को? यो चाहिँ येशू ख्रीष्टको भाइ याकुब हो। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि मिटिङमा चाहिँ हो, अन्य जातिहरूले चाहिँ अब त्यस्तो त्यो अब हामीले उनीहरूलाई परमेश्वरमा आइरहेका छन्, उनीहरूलाई हामीले रोक्नु हुँदैन, दुःख दिनु हुँदैन, तर केही कुरा चाहिँ उनीहरूलाई हामीले गर्न नहुने कुरा चाहिँ नगर भन्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि व्यभिचारबाट टाढा हुनु। हामी विश्वासीलाई पनि त्यही हो। र अर्को कुरा चाहिँ के हो भन्दा मूर्ति पूजा, परमेश्वरलाई मूर्ति पूजा पनि मन पर्दैन, मूर्ति पूजाबाट पनि अलग हुने भन्नुभयो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि घोग्रो अठाएर मारेको पशु भनेको मासु नै नखाने भनेको होइन, तर अठाएर मारेर त्यो रगतै हुन्छ नि त, त्यो रगतै भएको प्राणीलाई चाहिँ त्यसरी काटेर चाहिँ खानु हुँदैन भन्न खोजेको। त्यही कारण सकभर तपाईँले नि अब पसलमा मासु किन्दा पनि अलिकति होइन त्यस्तै ठाउँमा, राम्रो ठाउँमा, किनकि रगत शरीरको लागि पनि स्वस्थ छैन कि। अहिले रगत चाहिँ काटेर काटेर अब हाम्रो अहिले बच्चाहरूलाई नि अलिक अब यहाँ पनि होस्टेलमा पनि अलिक सिकाउनु पऱ्यो कि के गर्छन्, डिङ्ग पछाडिमा ढाड भान्छन् कुखुरालाई अनि त्यत्तिकै मारेर छोड्छन् अनि पछि काटेर। त्यो चाहिँ एउटा घोग्रो अठाएर मारेको जस्तै त हो, त्यो होइन। रगत बग्ने स्वास्थ्यको लागि हो भने काटेर छोडिदिने हो, अनि त्यो के हुन्छ, रगत बग्छ कि। अनि यहाँ चाहिँ के भनेको छ त हेर्नु त, घोग्रो अठाएर मारेको पशुदेखि त्यस्तो मासु चाहिँ नखानु भनेको छ। र अर्को कुरा के भनेको छ भन्दाखेरि रगतबाट अलग रहनु, भनेपछि रगत खानु हुँदैन। बुझ्दै हुनुहुन्छ? अनि यहाँबाट पनि के पारित भयो भन्दाखेरि खानेकुरा त सबै शुद्ध रहेछ, तर खान नहुने चाहिँ रगत रहेछ है। त्यही कारण हामीले चाहिँ बुझ्नुपर्छ, हामी क्रिस्चियन प्रभुका छोराछोरीले परमेश्वरले भनेको मान्नुपर्छ, आज्ञा पालन गर्ने हो। फेरि कतिले भन्नु होला ए अरू देशमा कहाँ कहाँ त रगत खान्छ नि, त्यो ब्लड ससेज रे के फिल्महरूमा देखाउँछ, ब्लड ससेज क्या मिठो हुन्छ, ससेज खानुहुन्छ नि, ब्लड ससेज रे के, अझै त्यो महँगो, अझै महँगो रे के महँगो। तर हामीले है प्रभुको वचनमा लेखे अनुसार, किनकि नयाँ करारले पनि हामीलाई के बताउँछ, रगत खानु हुँदैन भन्ने कुरा बताउँछ। पुरानो करारमा मात्रै होइन, तर मासु चाहिँ सबै खान हुन्छ। त्यही कारण खानेले नखानेलाई नराम्रो नमानोस्। म बुङ्गुर, फेरि अघि मैले धेरै बुङ्गुरको चर्चा गरेँ, मैले बुङ्गुर नखाने होइन, मलाई नि मनपर्छ, म खान्छु, तर म अलिकति खानको लागि गाह्रो मान्ने चाहिँ के हो भन्दाखेरि अलिक स्वास्थ्यलाई असर गर्छ कि होइन, धेरै चिल्लो खायो भने कि बाइबलमा छ नि त, त्यत्तिकै नखा त भन्नुभएको छैन परमेश्वरले। धेरै खायो भने त धेरै मोटा आयो भने त मेरो स्वास्थ्यको लागि त मलाई गाह्रो भयो नि त। खाएर अपवित्र त म हुने होइन, अशुद्ध त हुने होइन, तर खाएर मैले धेरै खाएर चाहिँ शरीरमा त मलाई असर हुन्छ नि त, होइन र? अनि त्यो परमेश्वरले त्यत्तिकै त भन्नुभएको थिएन होइन। अब खाएर अब मजाले दिनभरि काम गर्ने अवस्था भयो भने त खाए पनि केही हुन्थेन होला है, पच्थ्यो कि होइन। प्रायः अब लेबर गर्नेहरू हुन्छन्, ए दिनभरि काम गर्छन्, तिनीहरूलाई त्यसरी मासु खाए पनि उनीहरूलाई केही प्रब्लम भएन, किन उनीहरूलाई पच्छ। अब हामी यसरी पढाउनेहरू त प्रायः शरीर चल्ने होइन, मुख चल्ने हो, अनि त्यस्तो कुरा खाँदा अलिकति समस्या हुनसक्छ भनेर चाहिँ मैले अलिकति होइन, तर म मजाले खान्छु होइन। त्यसै गरेर हामीले प्रभुको वचनबाट चाहिँ आज बुझ्यौँ, छर्लङ्ग भयो नि, सबै खानेकुरा शुद्ध रहेछ। ए उसले चाहिँ त्यो खान्छ भनेर त्यसलाई यसरी औँला उठाउने काम चाहिँ हामीले गर्नु हुँदैन प्रियहरू है। अनि विशेष गरी महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि ठाउँ अनुसार पनि हामी भर पर्छ होइन। कुनै ठाउँमा तपाईँ जानुभयो भने उनीहरूको लागि भए पनि तपाईँले चाहिँ खानेहरू छन् भने त्यस्तैसँग के उस्तै भइदिने कि होइन। अब मलाई बुङ्गुरको मासु अब एकदमै खाने मन त हुँदैन, तर भाइहरूलाई मनपर्छ, ठिक छ, भाइहरूसँग रमाइलो गर्नको लागि मजाले खान मनपर्छ। अनि आफ्नो छिमेकीलाई कसरी भलाइ गर्न सकिन्छ त्यसरी चाहिँ हामीले परमेश्वरको प्रेममा सोच्नुपर्छ। आमेन। हुन्छ, परमेश्वरको वचनबाट आज आशिष मिलेको होस्। हामी अब प्रार्थना गर्नेछौँ।